तपाईँ झन्डै 6 लाखको तलब खानुहुन्थ्यो,
हजुर।
अझै जागिर खाने अवधि 10 वर्ष छ, 6 वर्षपछि त तपाईँले पेन्सनै पाउनुहुन्थ्यो,
हजुर। हजुर।
तर तपाईँले त्यो जागिरै छोडेर मेरा लागि जे छ हिमालमै छ भनेर निस्किनु भयो।
ज्यू।
त्यो उपद्रव होइन त?
होला। तर मेरो कुरा चाहिँ म कसरी चाहिँ यसरी सक्सेसफुल भएको छु भन्दाखेरि, जस्तै म पहिला युकेको स्पेसल फोर्समा जाँदा पनि मेरो सिनियर गुरुजीहरूले चाहिँ केटा त्यहाँ जानको लागि त दिमाग हुनु पर्यो, फिजिकल हुनु पर्यो, तैँले कहाँ सक्सेस भन्नुहुन्थ्यो। तर मैले त्यस्तो नेगेटिभलाई मैले चाहिँ कुरालाई चाहिँ उहाँलाई चाहिँ सम्झाउनुको साटो चाहिँ म चाहिँ गएर पास गरेर आएँ। अनि तर मलाई के थियो भने भित्रदेखि चाहिँ यस्तो खालको जागिर चाहिँ, यति रेस्पेक्टफुल जागिर चाहिँ मैले गर्न पाएँ भने, यो कोर्स मात्र पास गरेँ भने म चाहिँ फ्रीमा पनि काम गर्न तयार, त्यस्तो खालको सोच। त्यसले गर्दाखेरि म
त्यो चाहिँ त्यो स्पेसल फोर्सको तपाईँ पनि त्यो स्पेसल बोर्ड सर्भिसमा हुनुहुन्थ्यो।
हजुर, स्पेसल बोर्ड सर्भिस, हजुर।
त्यो चाहिँ आजसम्म यो 200 वर्षको बेलायती सेनाको इतिहासमा तपाईँ पहिलो नेपाली हुनुहुन्छ।
हजुर, धन्यवाद।
दर्शकलाई अर्को कुरा भनिदिउँ, तपाईँले पिएचडी पनि गर्नुभएको छ, पिएचडी डिग्री सेक्युरिटी म्यानेजमेन्टमा।
हजुर, डिग्री, हजुर। हजुर।
इन्ट्रेस्टिङ।
हजुर, त्यो चाहिँ कस्तो, त्यो पनि एउटा कन्सेप्ट हो। एकदमै बिजी हुन्छ हाम्रो जब युकेमा। हामीले चाहिँ वासिङ मेसिन साइकल भन्छौँ, जस्तै वासिङ मेसिनमा घुमा जस्तै हाम्रो त्यसै हुन्छ। तर तपाईँ यदि के अरे कुनै पनि लेट्स चाहिँ युकेको होस्, नेपालको तपाईँ राष्ट्रपति होस्, चाहे तपाईँ बिल गेट्स होस्, हामी सबैसँग चाहिँ के हो, 24 घन्टा हुन्छ। तपाईँसँग पनि 24 घन्टा छ, मसँग पनि 24 घन्टा छ, उहाँहरूसँग पनि 24 घन्टा छ। यदि त्यो टाइमलाई म्यानेज गर्नु सक्यो भने तपाईँले चाहिँ त्यहाँबाट चाहिँ राम्रो कुरा चाहिँ तपाईँले उपलब्ध गर्नु सक्छ भन्ने कुराले चाहिँ म चाहिँ त्यो कन्सेप्टमा चाहिँ मैले त्यो हुन त नेपालमा पढेको निकै गाह्रो भएको थियो, तर पास चाहिँ गरेँ।
म आउँछु तपाईँको बाल्यकालमा। होइन, मलाई प्रश्न सोध्न मन लाग्यो, त्यति राम्रो आकर्षक जो यति धेरै नेपालीहरू देशभरि गयो भने तालिम लिएर आएको बेलायती सेनामा जान इच्छा गर्ने युवाहरू असङ्ख्य भेट्छौँ,
हजुर। हजुर।
त्यो हुँदा खाँदाको त्यति राम्रो जागिर छोडेर निर्मल पूर्जा कहाँ हिमाल चढिरहेछ भनेर भन्नेहरू पनि होलान्। त्यसको इनसाइड अरू पनि केही छ जुन चिज योभन्दा महत्त्वपूर्ण देखियो अथवा योभन्दा आकर्षक देखियो?
छन्। हजुर। सबभन्दा एउटा कुरा चाहिँ अनेस्टली भन्दाखेरि चाहिँ म अहिले 35 वर्ष पुगेँ। मैले यो मेरो फिजियोलोजी र मेरो हिमालमा हुने ट्यालेन्ट चाहिँ मैले डिस्कभर गरेँ। अनि त्यसपछि यो चाहिँ कि यही वर्ष हो कि नत्र भने कहिले पनि हुँदैन, गर्नै सकिँदैन।
ए
यो भनेको चाहिँ म चाहिँ मलाई घमण्डको साथ होइन, तर म maybe 1 in 7.8 billion population in the world who can do this. त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मेरो लागि मात्र नभएर सम्पूर्ण मानव जातिको लागि चाहिँ मैले चाहिँ यो के अरे प्रोजेक्ट र मिसन लिएर आएको छु।
वा, तपाईँ यो भन्दै हुनुहुन्छ मसँग अहिले तपाईँको शरीर, तपाईँको फिजिक्स अथवा फिजियोलोजी, तपाईँको फिटनेस यस्तो अचम्मको छ कि यो करोडौँ अरबौँमा साह्रै कममा हुने खालको तागत तपाईँको शरीरमा छ।
हजुर। हजुर।
तपाईँ हिमाल चढ्दाखेरि थाक्नुहुन्न र यो 35 वर्षको यो उमेरमा यो पोइन्टमा तपाईँ तालिम लिएर यति फिट हुनुहुन्छ कि यो बेलामा मैले कुनै इम्पोसिबल कामहरू गरिहाल्नुपर्छ भन्ने चाहना,
हजुर। हजुर, त्यो एउटा अपर्च्युनिटी, हजुर, अवसर, हजुर।
एउटा अवसर हो, त्यसलाई क्यास गर्नुपर्छ।